पौडेललाई मन्तव्य र उहाँको केही गजल हामी सुन्छौँ। ज्ञानु आकर पौडेल गजलका शिखर पुरुष, धेरै उहाँका विद्यार्थीहरू छन्, उहाँ गजलको मानक पनि हो। उहाँबाट हामी गजल सुन्छौँ। अब
धन्यवाद। उहाँले मलाई अलिक बढी नै प्रशंसा गर्नुभयो। म अझै पनि विद्यार्थी छु साहित्यको। रविन्द्रनाथ ट्यागोर, विश्वकवि रविन्द्रनाथ ट्यागोरले 77 वर्षको उमेरमा पनि आफूलाई विद्यार्थी भन्नुहुन्थ्यो र म अझै पनि 52 वर्षदेखि सिक्दैछु कविता लेख्न, 52 वर्षदेखि म सिक्दैछु र म सम्राट होइन, बादशाह पनि होइन, म केवल माली हुँ गजलको। हाम्रो एउटा कथाकार हुनुहुन्थ्यो गोविन्द बहादुर गोठाले, उहाँको शिष्य हुँ। उहाँ गोठाले हुनुहुन्थ्यो, म माली हुँ गजलको। यति बुझ्नु होला। र यहाँ सन्तोष अमगाईजीले जे बोल्नुभयो त्यो मेरो मुखको कुरा खोज्छु, म बोल्ने वाला थिएँ। म गोर्खा किन आएँ भने म धेरैपल्ट आएको छु, म हिँडेर पनि आएको छु। काठमाडौँबाट 6 दिन लगाएर, जुन बेलामा यो पृथ्वी राजमार्ग बनेको थिएन, म हिँडेर आएर बेनीघाटबाट तरेर, बेनीघाट नदी तरेर हाम्रो साथीहरूसित, र बेनीघाटबाट 2 दिन लगाएर म मनकामना आएको छु। मनकामनाबाट हिँडेर 5 घन्टामा म यो ठाउँमा आएको छु। त्यसपछि धेरैपल्ट साहित्यिक कार्यक्रममा आएँ। 7 वर्ष अगाडि पनि 35 जना गजलकारको एउटा संयुक्त सङ्ग्रह निस्केको थियो। त्यो विमोचनको लागि पनि तल कलेजमा चाहिँ म आएको थिएँ र म हेर्न चाहन्थेँ गोर्खामा कति गजलको विकास भएछ, त्यो हेर्न पनि आएको। र सन्तोष भएको कुराले मलाई बडा छोयो। हामी नेपालमा कि अति प्रशंसा कि अति उपेक्षाको शिकार छ साहित्यमा, धेरै विसङ्गति छ। आफ्नो जिल्लामा आफ्नो साहित्यकारलाई, त्यो पनि सन्तोष गोर्खाको विशिष्ट साहित्यकार हुनुहुन्छ राजेश्वर देवकोटा, उहाँसँग मेरो धेरै राम्रो सङ्गत थियो। उहाँदेखि वर्तमान पुस्ता प्रदीप रोदन, सुरेश भट्ट, दिक देउराली, सन्तोष अमगाई यस्ता व्यक्तिहरू गोर्खाले पाउनु भने यो त हाम्रो लागि सन्तोष अमगाई, यो Pradeep Rodan Malaysia, Qatar, Dubai, Bangkok त्यस्तो ठाउँमा गएर कविता सुनाउने, उहाँले कोरिया लगायत छिमेकी देशका अरू उसमा कविता उहाँ चर्चित भएका काठमाडौँमा उहाँले हल्लाउनुहुन्छ। यस्तो रोल मोडल साहित्यकार यो गोर्खावासीले पाउनु भनेको तपाईँले धेरै गर्व गर्नु, हामी त गर्व गरिरहेछौँ, हामी राजधानीवासी त गर्व गरिरहेछौँ। यो कुरामा पनि हामीहरूले अलिकति साहित्यमा चाख राख्ने मान्छेले यो साहित्यमा जेन्युन साहित्यकार र नन जेन्युन साहित्यकारको बारेमा जानकारी हुनु जरुरी देख्छु मैले। यति भन्दै म अब आफ्नो रचना सुनाउँछु। धन्यवाद। अब मलाई एउटा समस्या पर्यो, यो उपस्थिति देख्दा त यहाँ महिलाहरूको त बाहुल्य त रोमान्टिक गजल सुनाउनु पर्ने हो, तर यो कपाल जुन छ त्यसले चाहिँ अनुमति दिँदैन, समस्या त्यो छ। त्यो एउटा व्यङ्ग्यात्मक है म सुनाउँछु, मुक्तक गजल पनि सुनाउँछु। नदुखेको कपाल, नदुखेको कपाल दुखाएर के फाइदा, नदुखेको कपाल दुखाएर के फाइदा, बेकारमा विवाद बढाएर के फाइदा, नदुखेको कपाल दुखाएर के फाइदा, बेकारमा विवाद बढाएर के फाइदा, जोसित कहिले ग्रह मिल्दैन आफ्नो, जोसित कहिले ग्रह मिल्दैन आफ्नो, उसैसित हात मिलाएर के फाइदा, उसैसित हात मिलाएर के फाइदा, भालुलाई नाच देखाएर के फाइदा, भालुलाई नाच देखाएर के फाइदा, भैँसीलाई पुराण सुनाएर के फाइदा, भालुलाई नाच देखाएर के फाइदा, भैँसीलाई पुराण सुनाएर के फाइदा, नाच्न जान्दैन जो उही आँगन टेढो भन्छ, नाच्न जान्दैन जो उही आँगन टेढो भन्छ त्यस्तालाई गजल सिकाएर के फाइदा, त्यस्तालाई गजल सिकाएर के फाइदा। अब गजल कृपया यहाँहरूले मोबाइलबाट फोटो खिचेर मलाई पठाइदिनु भएको हुन्छ मेसेन्जरमा साथीहरूलाई। अचेल मोहरको चलन छैन, हाम्रो पालामा थियो। निभेको आगो ताप्छ कसले, शीर्षक सुन्नु है। निभेको आगो ताप्छ कसले, खोटो मोहर राख्छ कसले। निभेको आगो ताप्छ कसले, खोटो मोहर राख्छ कसले। मान्छे हडप्ने दाजुसित, मान्छे हडप्ने दाजुसित दसैँको टिका थाप्छ कसले। मान्छे हडप्ने दाजुसित दसैँको टिका थाप्छ कसले, निभेको आगो ताप्छ कसले। स्वाद नभएको सुन्तला जस्तो, धेरै जसो सुन्तला सुन्दाखेरि बास्ना आउँछ, भित्र केही हुँदैन, निरस हुन्छ। स्वाद नभएको सुन्तला जस्तो निरस कविता चाख्छ कसले। स्वाद नभएको सुन्तला जस्तो निरस कविता चाख्छ कसले, निभेको आगो ताप्छ कसले। नडराई मान्छे मान्छेसँग, नडराई मान्छे मान्छेसँग। हाम्रो घर घरमा सहरमा के छ भने कुकुरदेखि सावधान भनेर हेर्नुहोस् त, मान्छे मान्छेसँग डराउनु पर्ने, यो घरमा मान्छेसँग डराउनु पर्दैन भन्ने राख्नु पर्थ्यो। नडराई मान्छे मान्छेसित त्यसै कुकुर पाल्छ कसले। नडराई मान्छे मान्छेसित त्यसै कुकुर पाल्छ कसले, निभेको आगो ताप्छ कसले। जारी रहे, जारी रहे यो भ्रूण हत्या, जारी रहे यो भ्रूण हत्या। मेरी रिसोर्टमा अचेल खुब भ्रूण हत्या हुन थालेको छ। अचेल यो मोबाइलले सामाजिक विसङ्गति निकै लिएर आएको छ समाजमा। जारी रहे यो भ्रूण हत्या, आधा आकाश ढाक्छ कसले। जारी रहे यो भ्रूण हत्या, आधा आकाश ढाक्छ कसले, निभेको आगो ताप्छ कसले। अँध्यारै छाडी आफ्नो घर, अँध्यारै छाडी आफ्नो घर, मन्दिरमा बत्ती बाल्छ कसले। मन्दिरमा बत्ती बाल्छ कसले। भक्तको पुकार कहिले नसुन्ने, भक्तको पुकार कहिले नसुन्ने, देवी देवता भाग्छ कसले। निभेको आगो ताप्छ कसले। न्यास्रो नलागी आफ्नो जीवन, न्यास्रो नलागी आफ्नो जीवन, अर्का छोरी ताक्छ कसले। हेर्छौ भने त्यस्तो नजरले, हेऱ्यौ भने त्यस्तो नजरले, तिमीलाई फेरि डाक्छ कसले। निभेको आगो ताप्छ कसले, खोटो मोहर राख्छ कसले। धन्यवाद, यति मात्रै। बाँकी भोलि तपाईँहरू कार्यक्रममा आउनुभयो भने सुनाउला धेरै। धन्यवाद।